कसैले तनखा दिन्छ, बिना तनखा मानव जातिको सेवाका लागि तपाईँहरू काम गर्नुहुन्छ। अहिले तपाईँहरूको संस्थाको स्थापनाको करिब करिब 23 वर्ष भयो क्यारे, यस स्थापना, यस संस्था 24 वर्ष भयो। र यी 24 वर्ष तपाईँहरूका ज्यादै अप्ठ्यारो परिस्थितिमा गठन भएर अप्ठ्यारो परिस्थितिसँग जुधेर अब तपाईँहरू अनुभवी पनि हुनुभएको छ र परिस्थितिहरूको कसरी सामना गर्ने भन्ने कुरा पनि बुझ्नुभएको छ र तपाईँहरूले त्यस्ता अत्यन्त विकट स्थितिलाई पनि सामना गर्नुभएको छ। तपाईँहरूको संस्थाको स्थापना जति बेला भयो, तपाईँहरू मानवाधिकारका लागि लड्ने भनेर प्रतिबद्धताका साथ, सङ्कल्पका साथ जति बेला अगाडि बढ्नुभयो त्यो समय सहज थिएन। 24 वर्ष अगाडिको समय सहज थिएन। मानवाधिकारको सम्बन्धमा बोल्नु भनेको त्यस बेला या त राज्यको विरुद्धमा बोल्नु भन्ने बुझिन्थ्यो या त विद्रोहीको विपक्षमा बोलेको भन्ने बुझिन्थ्यो। विद्रोहीका विपक्षमा बोल्नु पनि खतरनाक थियो, राज्यका विपक्षमा बोल्नु पनि खतरनाक थियो। जसो गर्दा पनि जे बुझे पनि यिनीहरू विद्रोहीका विरुद्ध बोलिराखेका छन् भन्ने बुझ्यो भने पनि त्यताबाट पनि खतरा, अनि यिनीहरू राज्यको विरुद्ध बोलिराखेका छन् भन्ने बुझ्यो भने त्यता पनि खतरा। कसैले पनि आफ्नो तर्फ बुझिदियो भन्ने त पीडितले मात्रै हो। पीडित चाहिँ पीडकहरू पीडित हुँदैनन्, त्यसकारण पीडितहरूको आवाज चाहिँ दबेको हुन्छ, उनीहरू अलिक निरीह हुन्छन्, उनीहरू अशक्त हुन्छन्। त्यस अवस्थामा त्यसै भएको हुनाले तपाईँहरूको यो संस्था चाहियो भन्ने तपाईँहरूले अनुभूत गर्नुभएको हुनुपर्छ। त्यस्तो अवस्थामा तपाईँहरू अगाडि बढ्नुभयो र आजको बिन्दुमा आइपुग्नु भएको छ। अन्तर्राष्ट्रिय मानवाधिकारको घोषणापत्र जारी भएको 75 वर्ष पुरा भएको छ। अस्ति डिसेम्बर 10मा, गएको डिसेम्बर 10मा। यी 75 वर्षहरू वास्तवमा युगान्तकारी 75 वर्षहरू रहेका छन्, ठुलो परिवर्तनका 75 वर्षहरू रहेका छन्। वैयक्तिक हिसाबले मानवाधिकारको प्रश्न मात्रै होइन, राज्यका हिसाबले राज्यका अधिकार, स्वतन्त्र हुन पाउने अधिकारसम्मका कुराहरू त्यसपछि ज्यादै व्यापक रूपमा अगाडि बढे। मानवाधिकारका प्रश्नहरू व्यापक रूपमा अगाडि बढे र विभिन्न राज्यले जे जसो भए पनि त्यसलाई विभिन्न राष्ट्रहरूले पक्ष भएर तिनीहरूमा सही गर्दै जानु पर्यो। मानवाधिकारप्रतिको प्रतिबद्धता जनाउँदै जानु पर्यो र अनिच्छापूर्वक भए पनि त्यसलाई कार्यान्वयन गर्दै जानु पर्यो। हाम्रो देशमा त नभनौँ, त्यस बेला राणा शासन थियो, राणा शासनको अन्तिम अन्तिम बेला थियो। त्यस्तो बेलामा संयुक्त राष्ट्रसङ्घले मानवाधिकार घोषणापत्र जारी गरेको थियो, जसलाई हामी विश्वव्यापी रूपमा विश्व मानवाधिकार घोषणापत्र भन्छौँ। त्यस यता परिस्थितिमा ठुलो परिवर्तन आएको छ। मैले भने हामी त राणा शासनको अन्धकार युगमा थियौँ, आज लोकतान्त्रिक गणतन्त्रको जमानामा छौँ। परिवर्तन आएको छ, उपलब्धिहरू भएका छन्, सफलताहरू प्राप्त भएका छन्। व्यवस्थामा मात्रै होइन, अवस्थामा पनि परिवर्तन आएको छ। राणाकालमा यसो गर्न पाइन्थ्यो र हामी यसरी बस्न पाउँथ्यौँ र पञ्चायतकालमा यसरी बस्न पाइन्थ्यो र यसरी बस्ने स्थिति त अस्ति अस्ति भर्खर राजा ज्ञानेन्द्रले शासन हातमा लिएका बेला, यो त 2 दशक मात्रै अगाडिको कुरा हो नि त। शासन हातमा लिएर राजनीतिक दलहरूमाथि प्रतिबन्ध नबने पनि प्रतिबन्ध त लगाएको थियो, नेताहरू हाउस एरेस्टमा थिए या जेलमा थिए, पार्टीहरू प्रतिबन्ध नबनिए पनि प्रतिबन्धितै अवस्थामा पुगेका थिए। त्यो अवस्था त अस्तिसम्म हामीले भोग्यौँ। तर पनि आजको बढ्दो जनजागरण र जनताको प्रतिरोध र प्रतिरोधमा पनि सङ्गठित प्रतिरोध, मानव अधिकारको उल्लङ्घनका विरुद्ध तपाईँहरूको जस्ता संस्थाहरू मानव अधिकारका निम्ति सङ्गठित भएर प्रतिरोध गर्ने कुराका लागि उभिए। मैले अघि त्यहाँ झोलामा हेरेँ, 50 वर्ष सँगसँगै we are working together since last 50 years. I would like to thank the European Union and Madam Ambassador, who is present right here, for solidarity with the Nepali human rights defenders. म धन्यवाद भन्न चाहन्छु उहाँलाई र उहाँको युरोपियन सङ्गठनलाई, जो सँगसँगै मानवाधिकारका निम्ति पनि काम गरिराखेको छ। यस बिचमा हामीले ठुलो उपलब्धि गरेका छौँ। राष्ट्रिय मानवाधिकार आयोगको गठन गरेका छौँ। एउटा मानवाधिकारकै क्षेत्रमा काम गर्ने स्वतन्त्र स्वायत्त खालको र शक्तिशाली संस्था, कसैको नियन्त्रण निर्देशनमा होइन, आफू स्वतन्त्र स्वायत्त ढङ्गले काम गर्न पाउने गरी त्यसरी काम गर्ने एउटा मानवाधिकार संस्था, जसलाई इन्टरनेसनल रूपमा पनि अन्तर्राष्ट्रिय रूपमा पनि मान्यता प्राप्त छ। र आयोगले त्यहाँ पनि मानिसै हुन्छन्, कहिले कहिले गति कम हुन सक्छ, कहिले कहिले गति तीव्र हुन सक्छ, कहिले कहिले अलिक पोलिटिकल झुकावले गर्दाखेरि आवाज कम हुन सक्छ, कहिले कहिले निष्पक्ष हुन सक्छ, कहिले कहिले तुलनात्मक रूपमा कम निष्पक्ष वा निष्पक्ष भएर बोल्न आँट नगर्ने खालको स्थिति हुनसक्छ। ती मानवीय कमजोरीहरू हुन सक्लान्, तर परिपक्वता हासिल हुँदैछ र मानवाधिकार आयोगले भनेको राष्ट्रिय मानवाधिकार आयोगले राम्रो काम गरिराखेको छ अहिले मानवाधिकार रक्षाको सन्दर्भमा र उल्लङ्घन भएका कुराहरूको सन्दर्भमा, विरोधको सन्दर्भमा र सरकारलाई सुझावहरू दिने सन्दर्भमा, निर्देश गर्ने सन्दर्भमा म मानवाधिकार आयोग, राष्ट्रिय मानवाधिकार आयोगलाई पनि धन्यवाद भन्न चाहन्छु। उहाँहरूले आफ्नो काम गरिरहनु भएको छ। यसरी आज हामीसँग अन्तर्राष्ट्रिय रूपमा मानवाधिकारका लागि लड्ने, सहकार्य गर्ने संस्थाहरू छन्। संयुक्त राष्ट्रसङ्घको मानवाधिकार, संयुक्त राष्ट्रसङ्घको बडापत्र छ, मानवाधिकारको विश्वव्यापी घोषणापत्र छ। हामी आफैसँग मानवाधिकारको चेतना छ, जसले गर्दाखेरि हामी आफ्नै देशमा आफैले एलायन्स, विभिन्न व्यक्तिहरू, विभिन्न मानवाधिकार सम्बन्धी संस्थाहरूलाई समेटेर एलायन्स नेपालमा बनेको छ, तपाईँहरूले बनाउनु भएको छ। म यी कुराहरूलाई धेरै प्रशंसा गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। सजिलो छैन, अप्ठ्यारो छ। मानवाधिकारको उल्लङ्घनकर्ताहरूले आफ्ना कमी कमजोरी गल्तीहरू लुकाउनका लागि अनेक प्रकारका कुराहरू गर्न सक्दछन्। त्यसबाट तपाईँहरू आफू जसरी निर्भीकताका साथ अगाडि बढ्नुभएको छ, यो अत्यन्तै प्रशंसायोग्य कुरा हो। म मेरो पार्टीको तर्फबाट तपाईँहरूलाई भन्न चाहन्छु, मानवाधिकार कर्मी साथीहरूलाई भन्न चाहन्छु, मानवाधिकारका रक्षक साथीहरूलाई भन्न चाहन्छु, एउटा कुरो, नेकपा एमालेको नीति राजनीतिक हितहरूका लागि अरू कुनै पनि मानवीय, संवैधानिक, कानुनी प्रावधानहरूलाई उल्लङ्घन गरेर राजनीतिक हित प्राप्त गर्ने, शान्ति खलबल्याएर राजनीतिक हित प्राप्त गर्ने नीतिमा नेकपा एमाले छैन। त्यसकारण हामी तपाईँहरूका स्वाभाविक मित्रहरू हौँ र हामी स्वाभाविक रूपमा मानवाधिकारको पक्षमा छौँ र म तपाईँहरूलाई वचन दिन चाहन्छु, नेकपा एमाले मानवाधिकारको उल्लङ्घन गर्दैन, मानवाधिकार उल्लङ्घनको पक्षमा उभिँदैन, मानवाधिकार उल्लङ्घनकर्ताहरूलाई संरक्षण वा प्रोत्साहन गर्दैन, मानवाधिकारको उल्लङ्घन हुनु हुँदैन, गर्न हुँदैन र कसैले गर्छ भने त्यसको विरोध गरिनुपर्दछ र मानवाधिकार उल्लङ्घनकर्ताहरूलाई दण्डित गरेर समाजलाई मानवाधिकार उल्लङ्घनबाट मुक्त गर्नुपर्छ भन्ने कुरा मान्छु। त्यसकारण म भन्न चाहन्छु, we are always together with you. हामी आफू उल्लङ्घन गर्दैनौँ र तपाईँहरूका प्रयासहरूलाई पनि हाम्रो एकबद्धता छ, हामी साथै रहन्छौँ। नेपालमा तपाईँहरूका जस्ता सङ्गठन र तपाईँहरू जस्ता व्यक्तिहरू जो भोलिन्टरीली आफू आफ्नो सुरक्षालाई समेत अप्ठ्यारोमा राखेर पारेर मानवाधिकार उल्लङ्घनको विरुद्ध र उल्लङ्घन हुन नदिन र भयो भने त्यसका विरुद्ध उभिन तयार हुनुभएको छ, व्यक्तिगत रूपमा र संस्थागत रूपमा पनि। हामीले साह्रै ज्यादै जटिल अवस्था पार गरेर आयौँ, धेरै जटिल अवस्था पार गरेर आयौँ। एउटा त हिंसात्मक द्वन्द्व भयो, यहाँ हिंसा भयो देशमा। हिंसा किन भयो, के का लागि भयो, त्यसको पुष्टि कसैले गर्न सकेका छैन। जनताले आवाज राख्न पाएन, बोल्न पाएन, बोलेर कुरा गर्न, आफ्ना कुराहरू राख्न पाएन, आफ्ना हितहरू राख्न पाएन भन्ने अवस्था थिएन। संविधानले बोल्ने अधिकार दिएको थियो, सङ्गठित हुने अधिकार दिएको थियो र आफ्ना कुरा राख्ने अधिकार दिएको थियो। हिंसा किन गर्न पर्यो, त्यो पुष्टि अहिलेसम्म कसैले गर्न सकेका छैन। अनि हिंसा भयो, त्यहाँ शान्तिपूर्ण ढङ्गले परिवर्तन पनि गर्न सकिने, परिवर्तन पनि ल्याउन सकिने, सरकारमा पुग्न सकिने, सरकारमा पुगेर आफ्ना नीति देशको पक्षमा, जनताको पक्षमा बनाउन सकिने अवस्था थियो। संविधानले शान्तिपूर्ण बाटाहरू बन्द गरेको थिएन, संवैधानिक हिसाबले नै बाटाहरू उपलब्ध थिए। त्यस्तोमा हिंसा रहर हुन सक्दैन, लहर हुन सक्दैन। हिंसा भयो। यो कुनै राणा शासन थिएन, कुनै पञ्चायती तानाशाही थिएन, सङ्गठन गर्न नपाइने, बोल्न नपाइने, विचार व्यक्त गर्न नपाइने अवस्था थिएन। अनि फेरि हिंसा किन गर्नु पर्यो? अलिक पछि हिंसा बिसाएर फेरि आउन पर्यो। बिसाएर आउँदाखेरि त्यही प्रणालीमा आउँदा 63 सालमा हिंसा सुरु गरेको मिति 52 सालको भन्दा 63 सालमा आइपुग्दा केमा फरक परेको थियो? के कारणले त्यही व्यवस्थामा, त्यही प्रणालीमा 63मा आइयो, त्यही संसदमा नलडिकन हिस्सा लिइयो, सरकारमा चुनाव नलडिकन पुगियो अनि हिंसा छोडियो? के भएर, किन? त्यति थियो त्यसको उद्देश्य। पार्लियामेन्टमा अच्छा खासा सिट सङ्ख्या र सरकारमा अच्छा खासा हिस्सा, अरू त केही पनि त्यसले प्राप्त गरेको देखिँदैन भने हिंसा किन गरेको थियो अहिलेसम्म पुष्टि छैन। तर 17,000 मान्छे मारिए, मानवाधिकारको भयावह उल्लङ्घन भयो। मारिने 17,000को कुरा बेग्लै हो, धेरै घाइते भए, अशक्त अपाङ्ग भए, अहिले शरीरमा गोली बोकेर हिँडेका छन्, अहिले व्हिल चेयरमा हिँडेका छन्, व्हिल चेयरमा पनि हिँड्न नसकेर बिस्तारा परेका छन्, कोही वर्षौँसम्म बिस्तारा परेर मर्नुपर्ने अवस्था बन्यो। हिंसाको मात्रै कुरा होइन, आतङ्क बेग्लै खालको थियो। त्यो आतङ्क मान्छे गाउँमा बस्न सकेन, सदरमुकाम गयो, सदरमुकाममा बस्न सकेन, राजधानी आयो, राजधानीमा बस्न सकेन, विदेश पलायन भयो। विदेश पलायन हुने कुराको अभियान त्यहाँबाट लस्कर सुरु, बसाइँ जानेको लस्कर त्यहीँबाट सुरु भयो। सबभन्दा बढी भयावह हिंसा, कसरी मानिसको हत्या भयो त्यो कल्पना गर्न नसकिने गरी। राज्यतर्फबाट हिंसा नियन्त्रणका नाउँमा उसै गरी बेथितिसँग पनि दमन भयो, मानवाधिकारका उल्लङ्घन त्यहाँबाट पनि भए। त्यसो भएर राज्य जोगाउने नाउँमा वा जनयुद्ध चलाएर सत्ता कब्जा गर्ने नाउँमा चाहिएको त सत्ता रहेछ, जम्मा जम्मी सत्ता रहेछ, सरकार रहेछ, सांसद रहेछ, चाहिएको त प्रधानमन्त्री नै रहेछ अरूभन्दा पनि। अनि त्यत्तिका लागि यत्रो मान्छे मर्नुपर्ने त्यो अवस्था हामीले पार गरेर आयौँ। त्यसकारण एउटा कुरा के हो भने हामी जहाँको तहीँ छौँ होइन, तपाईँहरूका आवाजले, नेपाली जनताका शान्तिप्रिय जनताका आवाजले, नेपाली जनताको शान्तिको चाहनाले भाइलेन्स खतम गर्यो, अरू कसैले गरे होइन। नेपाली जनताको शान्तिको चाहनाले हिंसा अन्त्य गर्यो। नेपाली जनताको शान्तिको चाहनाले मानवाधिकार उल्लङ्घनको डरलाग्दो सिलसिलालाई अन्त गर्यो। त्यसकारण जनताले गर्न सक्छ। जनता यो कलेक्टिभ नाउन, देशभरिको जनता, त्यसको केही केही हिस्सा तपाईँहरू हो, एउटा हिस्सा तपाईँहरू हो जसले मानवाधिकारको क्षेत्रमा आवाज उठाउनु भएको छ र यसको अगुवाई गर्नुपर्छ शान्ति पुनर्स्थापनाका लागि। आज ट्रान्जिसनल जस्टिसको कुरा चलिराखेको छ। ट्रान्जिसनल जस्टिस 18-18 वर्षसम्म नटुङ्गिएर यत्तिकै परसारेर बस्नुहुने कुरा हो। पीडितलाई पीडामै राखेर हिंसा मचाउनेहरू सरकारमा गइसके उहिले नै 18 वर्ष अगाडि शासक भइसके, पीडित जस्ता तस्तै हो। यहाँनिर अघि शेखरजीले भन्नुभयो डेमोक्रेसी नेताहरूलाई आयो, जनतालाई आएन भनेर। डेमोक्रेसी कसलाई आयो हामीले देख्यौँ, तर घाइते अपाङ्गलाई आएन, पीडितलाई आएन, जसले वैधव्यता स्वीकार्नु पर्यो तिनलाई, जसले टुरा टुरी हुनु पर्यो तिनलाई, जो घाइते हुनु पर्यो अपाङ्ग हुनु पर्यो तिनलाई, जो पीडित भएर आफ्नो थात थलो छोडेर भाग्नु पर्यो तिनलाई, जसको सम्पत्ति कब्जा भयो अनधिकृत रूपमा तिनलाई। अहिले पनि हामी ट्रान्जिसनल जस्टिसका कुरा, सङ्क्रमणकालीन न्यायका कुरा गरिरहेका छौँ। किन उपलब्ध गराउँदैनौँ? राज्यतर्फबाट, राज्यको तर्फबाट मानवाधिकारको उल्लङ्घन गर्नेहरू, हिंसा मचाउनेहरू पनि आज सरकारमै छन्, विद्रोही भनिनेहरू पनि सरकारमै छन्, दुईटै सरकारमा बसेर शासक भएका छन्। किन मानवाधिकारको इस्यु, किन पीडितहरूले न्याय नपाउने? टाउकामा बम हान्ने र टाउकाको मूल्य तोक्नेहरू सँगै सरकारमा छन् त, मिलेका छन् त। लडाइँ केका लागि? 2-2 वर्ष प्रधानमन्त्रीका लागि नै रहेछ। अनि सङ्क्रमणकालीन न्याय किन उपलब्ध भइरहेको छैन? हामी भनिरहेका छौँ, हामी जहिले पनि सङ्क्रमणकालीन न्यायलाई सकेसम्म छिटो, यथोचित ढङ्गले सकेसम्म छिटो टुङ्ग्याउँ भनिरहेका छौँ। म प्रधानमन्त्री हुँदाखेरि मैले शेरबहादुर देउवाजी प्रचण्डजीलाई पनि भने, टुङ्ग्याउँ टुङ्ग्याउँ, यो पीडितहरूलाई न्याय दिउँ, दण्डहीनताको अन्त्य गरौँ, मानवाधिकारका गम्भीर उल्लङ्घनका केसहरूमा, त्यस्ता मामलाहरूमा त्यस्ता दोषीहरूलाई, त्यस्ता अपराधकर्मीहरूलाई दण्ड सजाय गरौँ, पीडितलाई न्याय दिउँ, पीडित केन्द्रित बनाऊँ। उहाँहरूलाई जबसम्म चाहिएन टिआरसीको कुरो उठ्दैन, चुपचाप लागेर चल्नुहुन्छ। जब चाहियो भोलि बिहानै, भोलि दिउँसै, भोलि बेलुका, पर्सिसम्ममा यो टुङ्ग्याउँ भन्नुहुन्छ। चाहिएपछि, नचाहिएसम्म 18 वर्ष भयो उहाँहरूले गोल नगर्ने खेलाडीले फुटबल ग्राउन्डमा कहिले कहिले खेलाउँछ नि, यता छकाउँछ, उता छकाउँछ, उताबाट उता लान्छ, उताबाट उता लान्छ, कुदाइरहन्छ, तर गोल हान्दैन। उहाँहरू त्यस्तै खेलाडी हुनुभएको छ। किन गोल गर्नुहुन्न यस मामलामा? म प्रधानमन्त्री हुँदाखेरि साथ दिनुहोस्, म टुङ्ग्याउँछु भने मैले, उहाँहरू किन तयार हुनु भएन? तयार हुनु भएन। अहिले पनि म भनिरहेको छु, चारवटा बुँदा हामीले भनेका छौँ। यो पीडित मैत्री, पीडित केन्द्रित हुनुपर्दछ र पीडितलाई न्याय दिनुपर्दछ। अहिले म देखिराखेको छु इन्टरनेसनल कम्युनिटी पनि टुङ्ग्याउनुपर्छ, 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 टुङ्ग्याउनुपर्छ भनिराखेको सुन्छु। कसरी टुङ्ग्याउने? भिक्टिम सेन्ट्रिक ढङ्गले हो कि होइन? त्यो त हुनु पर्ला नि त। ट्रान्जिसनल जस्टिस होला नि, इन्जस्टिस त होइन होला नि। Transitional justice must be transitional justice but not injustice. त्यो इन्जस्टिस त हुनु भएन नि, त्यो जस्टिस हुनु पऱ्यो। Transitional justice for whom? Justice for violators or for victims? For whom? Justice भिक्टिमले पाउनु पर्दछ, त्यस हिसाबले टुङ्ग्याउनु पर्दछ। अलिअलि हामीमाथि सङ्केत गर्न खोजे जस्तो बुझ्छु म, हामी चाहिँ हुन दिइराखेका छैनौँ कि भन्ने। पीडितलाई दमन गरेर मेरो सहमति छ भनेर दमन गरेर सहमतिमा हस्ताक्षर गराउन पाइँदैन। पीडितमाथि पीडित बसेको ठाउँमा फेरि खाटो उक्काउने अनि पीडितलाई झन् पीडित बनाउने, दबाब दिने, धम्काउने, अहिले पनि धम्काएर तर्साएर बाध्य बनाउन खोजिएको छ। त्यस्तो हुनु हुँदैन। त्यो हिंसा अन्त्य गर्ने तरिका त्यो होइन। हिंसा अन्त्य गर्ने तरिका पहिले ट्रुथ इस्ट्याब्लिस गर्नु पर्यो। मिसिङ पिपुल, गायब भएका मान्छेहरू कहाँ गए, कसले गायब गर्यो, ती कहाँ छन् त, गायब कर्ता को हो, अनि फर्गिभ कसलाई गर्ने? बिर्सिदेऊ, माफी देऊ, फर्गेट, फर्गिभ सबै गरौँला, तर टु होम, कसलाई माफी, कसलाई दिने? दोषी नै पत्ता लाग्दैन भने माफी कसलाई दिने? त्यसकारण दोषी पहिले सत्य निरूपण हुनु पर्यो, इस्ट्याब्लिस हुनु पर्यो, तथ्य पत्ता लाग्नु पर्यो र त्यसको उपचार हुनु पर्यो। पीडितको पहिचान हुनु पर्यो। पीडितलाई स्वेच्छाले, अब मारिएका मान्छे फर्किएर त आउँदैनन्, त्यो पीडितहरूले बुझेको छ, तर न्याय त पाउनु पर्यो नि, उल्टै प्रताडित हुनु भएन। त्यति हो। हाम्रो सर्वोच्च अदालतले निर्देश गरेको छ, त्यस निर्देश अनुसार हुनु पर्यो। ह्युमन राइट काउन्सिलले निर्देश गरेको छ, त्यस अनुसार हुनु पर्यो। सबै इन्टरनेसनल कम्युनिटीका लागि एक्सेप्टेड हुनु पर्यो, तर सबैभन्दा बढी भिक्टिमलाई एक्सेप्टेड हुनु पर्यो। पीडामा परेका त भिक्टिम हुन् नि, भिक्टिमलाई इन्टरनेसनल कम्युनिटी सेकेन्डरी कुरा हो। इन्टरनेसनल कम्युनिटी भिक्टिम होइन, भिक्टिम चाहिँ भिक्टिम हुन्, यहाँका पीडितहरू हुन्। पीडितलाई चित्त बुझ्नु पर्यो, पीडितलाई चित्त बुझाएर समस्याहरू समाधान गर्नु पर्यो। यसमा इन्टरनेसनल स्ट्यान्डर्ड पनि हुनु पर्यो, हाम्रो कोर्टको आदेशको पनि, फैसलाको पनि, आदेशको पनि पालना हुनु पर्यो। यसरी हामी यसलाई अन्त्य गर्न सक्छौँ, ताकि नेपालमा भविष्यमा फेरि कुनै प्रकारको पनि मानवाधिकारको उल्लङ्घन नहोस्। अनर्गल कुरा गरेर, साम्प्रदायिक कुरा गरेर देशलाई पछाडि फर्काउँछौँ भनेर, सामन्तवादतिर देशलाई फर्काउँछौँ भनेर एउटा जन्मसिद्ध श्रेष्ठताको आधारमा एउटा सामन्ती नाइके हामीलाई चाहियो भन्ने पश्चगामी प्रतिगामी कुराहरू गरेर देशमा अशान्ति मचाउन खोज्ने क्रियाकलापहरू उचित हुनै सक्दैनन्। ती फेरि द्वन्द्व निम्त्याउने खालका कुरा हो। अहिले विभिन्न खालका, कोही साम्प्रदायिक हिसाबले, कोही धर्मका नाउँमा, कोही जातका नाउँमा, कोही पहिचानका नाउँमा, कोही केका नाउँमा यस्ता खालका अनुचित प्रयासहरू भइरहेका छन्। हामी सामाजिक न्याय सहितको, समानता सहितको, समान अधिकार अवसर र समान अवसरमा पुग्ने पहुँच सहितको त्यस्तो प्रणाली र त्यस्तो अभ्यास मार्फत विविधतालाई सम्मान गरेर, विविधतालाई कलहको विषय नबनाएर, असहिष्णुताको विषय नबनाएर, हामी विभिन्न भाषा बोल्छौँ, विभिन्न जातिका मूलबाट आएका छौँ हामी, तर हामी नेपाली हौँ। विविधतामा एकता, सामाजिक सहिष्णुतामा आधारित राष्ट्रिय एकता र हामी एकताबद्ध भएर राष्ट्रलाई शान्तिपूर्ण राष्ट्रको रूपमा, विकासको बाटोमा अगाडि बढेको राष्ट्रको रूपमा, सुशासन भएको राष्ट्रको रूपमा, मानवाधिकारको उल्लङ्घन नहुने राष्ट्रको रूपमा यसलाई अगाडि बढाउनुपर्छ। र मैले भन्दै आएको छु, नेपाली जनताको यो एउटा राष्ट्रिय आकाङ्क्षा हो कि समृद्ध नेपाल, सुखी नेपाली, नेपाल समृद्ध होस्, नेपालीहरू सुखी होस्। यो नेसनल डिजायर, यो एसपिरेसन, यसलाई प्राप्त गर्नका लागि हामी विविधता हाम्रो यथार्थ हो, वास्तविकता हो। हाम्रा वेशभूषा फरक हुन सक्छन्, भाषा फरक हुन सक्दछ, लवाई खवाई फरक हुन सक्दछ। That's good. यति सानो देशमा यस्तो विविधता छ, यति सांस्कृतिक विविधता छ, यी सबैका बीचमा पारस्परिक सम्मान र सहिष्णुताका साथ हामी एकताबद्ध भएर आफ्नो देशलाई अगाडि बढाउनुपर्छ। त्यसकारण आवेश, उत्तेजना फैलाउने खालका कुराहरू, परस्परमा विद्वेष, घृणा फैलाउने कुराहरू, द्वन्द्वतर्फ उन्मुख भएर द्वन्द्वतर्फ देशलाई धकेल्ने खालका कुनै पनि प्रयासहरू उचित हुन सक्दैनन्। ती सार तत्त्वमा मानव अधिकार विरोधी क्रियाकलापहरू हुन्। तिनले मानव अधिकारको चरम भाइलेन्सको असहज अवस्थातर्फ देशलाई लाने खतरा हुन्छ। त्यसकारण हामीले सुरुमै त्यस्ता कुराहरूलाई अस्वीकार गर्दछौँ। अब हामीले उपलब्धिहरू लिएका छौँ, परिस्थितिमा परिवर्तन आएको छ, तर यसै अवस्थासम्म हामी सन्तुष्ट भएर बस्न सक्दैनौँ। अनेक प्रकारका शक्तिहरू क्रियाशील छन्। यस्तो अवस्थामा हामीले राष्ट्रिय एकतालाई जोगाउने, विविधतालाई हाम्रो सम्पदा सम्पत्ति मानेर राष्ट्रिय एकता जोगाएर पारस्परिक सहिष्णुता र मैत्री भावका साथ, प्रेम भावका साथ अगाडि बढ्नुपर्दछ र देशलाई समृद्ध बनाउनुपर्छ। तब मानवाधिकारको रक्षाको ग्यारेन्टी हुन्छ, उल्लङ्घन नहुने कुराको ग्यारेन्टी हुन्छ, किनभने त्यहाँ उल्लङ्घनको आवश्यकतै पर्दैन। त्यो कन्ससनेसता र त्यो अवस्था दुईटै कुरा, त्यो जागरण र त्यो अवस्था दुईटै कुरा हामीले स्थापित गर्नुपर्दछ। तपाईँहरूको यस अभियानले मानवाधिकारको क्षेत्रमा खास गरी सङ्गठितले असङ्गठितलाई, बलियाले कमजोरलाई हेपेर पेलेर दबाएर मानवाधिकारको उल्लङ्घन गर्ने हो। त्यस स्थितिको अन्त्य गर्नका लागि जनता सचेत हुनुपर्दछ, राज्यलाई पनि खबरदारी गर्नुपर्दछ, अरू देशभित्रका विभिन्न गलत प्रवृत्तिलाई पनि हामीले अस्वीकार र उनीहरूलाई पनि सम्झाउनु पर्दछ। यो गलत तरिका हो र यसरी हामी मानवाधिकारको रक्षा गर्न सक्दछौँ। म तपाईँहरूको यो अधिवेशन फेरि एकपल्ट शुभकामना भन्न चाहन्छु, सफल होस् र सबै क्षेत्रका साथीहरू आउनुभएको छ, खुसी लाग्यो। मलाई बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै यहाँहरू सबैमा सुस्वास्थ्य, सुख समृद्धि, सफलताको शुभकामना गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।